शीर्षक हेरेँ, लोकतन्त्र, नीति, नेतृत्व र नैतिकता। एकदमै धेरै क्रिटिकल भएर भन्दा हाम्रो लोकतन्त्रमा यो तीन चिज बाहेक सबै कुरा छ। तर हाम्रो लोकतन्त्रभित्र यो छ भनेर नीति छ, नेतृत्व नैतिकवान छ या समग्र राजनीति नैतिकवान छ भनेर भन्न सक्ने स्थिति छैन। नीति, नेतृत्व र नैतिकता नभएको लोकतन्त्र हामीले खोजेको लोकतन्त्र हो त? मैले एकदमै धेरै निराशा बाँड्न खोजेको होइन। दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ। लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन। संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन्। एउटा राजतन्त्रात्मक, मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन। त्यो निरङ्कुश मात्रै हुन्छ, त्यो संवैधानिक पनि हुँदैन। अर्को अधीनस्थ निरङ्कुश शासन प्रणाली, त्यसभित्र लोकतन्त्र हुने कुरै भएन। अर्को संरक्षित, यहाँहरू धेरैलाई थाहा छ, क्यानाडाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ, अस्ट्रेलिया र न्युजिल्यान्डको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ। तर हामीसँग यस्तो लोकतन्त्र छ जहाँका जनप्रतिनिधि जनताले भोट हालेर निर्वाचित गरेका मात्रै हुन्छन्। वडा सदस्यदेखि राष्ट्रपतिसम्म जनताले भोट हालेर निर्वाचित गर्ने परिपाटी भएको लोकतन्त्र हामीसँग छ। सबैलाई निर्वाचित गर्ने अधिकार हामी जनतासँग छ, नागरिकसँग छ। तर यो लोकतन्त्रप्रति हाम्रो यत्रो धेरै असन्तुष्टि किन छ त? कि त हामीले भन्नु पर्यो यो भारी भयो, यो बोक्नै नसक्ने गरी बोझिलो भयो, गरुङ्गो भयो, हाम्रा प्रतिनिधि हामी आफैले निर्वाचित गर्न सक्दैनौँ, कसैलाई बनाइदिने ठेक्का दिउँ, यो तिम्रो प्रतिनिधि हो भनेर घोषणा गर्ने अधिकार दिउँ। हामी यो समुन्नत लोकतन्त्रको उपयोग गर्न सक्ने क्षमता हामीसँग छैन भनेर भन्नु पर्यो। होइन, सबैलाई निर्वाचित गर्न पाउँछौँ, अनि नागरिकको अधिकार योभन्दा बढी त हुँदैन होला। यसभित्र बहस गर्ने अरू कुरा के हुन सक्छ? प्रत्यक्ष राष्ट्रपति निर्वाचित गर्ने, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने, योभन्दा अझ समुन्नत लोकतन्त्र त्यो हो भनेर भन्न सकिन्छ। तर आवधिक निर्वाचन हुने, जनताका प्रतिनिधिहरू नागरिकले निर्वाचित गर्ने लोकतन्त्र भन्दा अधीनस्थ शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, संरक्षित शासन प्रणाली राम्रो हुन्छ भनेर भन्न मिल्दैन। त्यसैले संसारको सबैभन्दा अधिकार सम्पन्न नागरिक बन्न पाएका हामीहरू हामीलाई अधिकार दिने यो व्यवस्थाप्रति किन असन्तुष्ट छौँ? यो व्यवस्थाको यति ज्यादा टीका टिप्पणी किन भइरहेको छ? लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धि हाम्रा लागि कामयाब किन हुन सकिरहेको छैन? यसको खोट कहाँनिर छ? यसको खोट संविधानभित्र छ मान्छेहरूले भन्ने गर्छन्। हाम्रो अभ्यास यो संविधानको जम्मा 6 वर्ष मात्रै भयो। 6 वर्षमै संविधानका धाराहरू फेरेर हामीले नयाँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा उपयुक्त हो भन्ने मलाई लाग्दैन। संवैधानिक व्यवस्थाले लोकतन्त्र कमजोर बनाउने काम कहीँ पनि गरेको छैन। संविधान मात्रै भएर हुँदो रहेनछ। त्यो संविधान कार्यान्वयन गर्ने शैलीमा समस्या भयो भने लोकतन्त्र कमजोर हुँदो रहेछ। संविधान छ, संविधानको आशय के हो? संविधानले कुनै पनि मठाधीशको परिकल्पना गरेको छैन। संविधानले कुनै पनि निरङ्कुश शासकको परिकल्पना गरेको छैन, सामन्तीको परिकल्पना गरेको छैन। संविधानले त जनताका प्रतिनिधिलाई सेवक भनेको छ। तर आज हाम्रो नेतृत्वको व्यवहार सामन्तीको भन्दा कहाँनिर फरक छ? आज हाम्रो नेतृत्वको व्यवहार निरङ्कुश शासक या राजतन्त्रभन्दा कहाँनिर फरक छ? संविधानमा भएको आशय अनुसार नेतृत्वले व्यवहार गर्न नसकेको कारणले समस्या भएको। संविधानले भन्यो समानुपातिक प्रणाली राखेर भुइँ मान्छेलाई माथि ल्याऊ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता बढाऊ। एकपटक एकजना भुइँ मान्छेलाई समानुपातिकको माध्यमबाट नीति निर्माण गर्ने तहमा ल्याऊ, उसले भान्सामा बसेर के के अनुभव गरेको छ त्यो कुरा नीति बनाउँदा ख्याल गर्नुपर्छ।
माछा मार्नेले माछा मार्दै गर्दा के के अनुभव गरेको छ, नीति बनाउँदै गर्दा त्यो कुरा ख्याल गर्नुपर्छ। माटाको भाँडा बनाउने कुमारले के अनुभव गरेको छ, आरनमा बस्ने कामीले के अनुभव गरेको छ, लुगा सिगुन सिउने दमाई, जुत्ता सिउने सार्कीले के अनुभव गरेको छ, त्यसलाई नीतिबाट रिफ्लेक्ट गर्नुपर्छ भनेर समानुपातिक व्यवस्था संविधानमा राखियो। तर आज नेपालको कुन चाहिँ नेताले संविधानको त्यो मर्मलाई बुझेर त्यसअनुसार समानुपातिक प्रतिनिधित्व गराउने काम भयो। विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्नका निम्ति, घर घरमा सिंहदरबार पुर्याउनका निम्ति सङ्घीयता ल्याइयो। सङ्घीय शासन प्रणाली जस्तो विकेन्द्रीकृत शासन प्रणाली अर्को हुनै सक्दैन। समाजको लोकतन्त्र सङ्घीयतामा मात्रै विकसित हुन सक्छ। नागरिकले लोकतान्त्रिक अधिकार सङ्घीयतामा मात्रै प्राप्त गर्न सक्छ। संविधानको त्यो आशय बमोजिमको सङ्घीयता आज हाम्रो व्यवहारमा कस्तो भएको छ? महँगो सङ्घीयता, बोझिलो सङ्घीयता, बोक्नै नसक्ने सङ्घीयता, चालु खर्च बढाउने सङ्घीयता, केही सीमित मान्छेहरूले सुविधा उपभोग गर्ने सङ्घीयता। सङ्घीयताको यो परिभाषा होइन, तर हाम्रो व्यवहारले सङ्घीयताको परिभाषा यस्तो बनाइदियो। हामीले भनेको लोकतन्त्र वास्तवमा संसारको समुन्नत लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो हाम्रो संविधानले व्यवस्था गरेको। तर संविधानको आशय बमोजिमको हाम्रो व्यवहार, नेतृत्वको व्यवहार, दलको व्यवहार त्यस्तो हुन नसकेका कारणले टीका टिप्पणी भएको, व्यवस्थाप्रति असन्तुष्टि भएको। दलको नेतृत्व नयाँ होस् या पुरानो, नेतृत्वको सबै कुरा चल्छ। त्यो नेतृत्व होइन, त्यो मठाधीश हो। उसले आदेश गर्छ, फलानु फलानु मन्त्री हुने, फलानु फलानु मन्त्रालय लिने, त्योभन्दा फरक कुराहरू कसैले गर्न सक्दैन। उसले आदेश गर्छ, फरमान जारी गर्छ, यो विषयमा यसो भन्ने, त्योभन्दा फरक कुरा विवेकमा लाग्यो भने पनि कसैले बोल्न सक्दैन। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दल सुदृढ नभएसम्म, दल लोकतान्त्रिक नभएसम्म, दलले आन्तरिक लोकतन्त्रको सम्पूर्ण रूपमा प्रयोग गर्न नसकेसम्म दलीय व्यवस्था सुदृढ हुन सक्दैन। दलहरूलाई मठाधीशहरूले चलाएको कारणले समस्या उत्पन्न भएको। नेतृत्वको व्यवहार लोकतान्त्रिक हुन सकेन, विधि व्यवस्था अनुसार होइन, व्यक्तिको प्रभुत्व लाद्ने ढङ्गबाट व्यवहार भयो, त्यसकारण टीका टिप्पणी भयो। त्यसैले मेरो विचारमा आजको सन्दर्भमा हामीले हाम्रो लोकतन्त्रलाई विधिको शासन भएको महसुस गर्ने स्थिति निर्माण गर्नका निम्ति, कानुनी राज्य भएको स्थिति निर्माण गर्नका निम्ति दलभित्र व्यापक रूपमा सुधारको आवश्यकता।